काठमाडौँका मेयर बालेन शाहाको बुबाको आज मृत्यु भयो। यो दुखद खबरले हामी सबैजनालाई दुखित बनायो नै, तर नेपाली मिडियाहरूले छिटो प्रचारको लागि समाचार लेख्दा बालेन शाहाको बुबा भन्दै जिउँदो मान्छे अम्बिका प्रसाद अधिकारी, स्वर्गीय अनिल अधिकारी, एके यमबुद्धको बुबाको फोटो बालेन शाहाको बुबा भन्दै सार्वजनिक गरेर जिउँदो मान्छेलाई केही घण्टा मारिदिए। फोटोमा भएका व्यक्ति बालेन शाहाको बुबा नभएर ऱ्यापर अनिल अधिकारीको बुबा अम्बिका प्रसाद अधिकारी रहनु भएको थियो। केही वर्ष अगाडि उहाँसँग बालेन बीचमा रहेको फोटो पनि सार्वजनिक भएको थियो, जहाँ बालेनले यमबुद्धको आमा बुवासँग बीचमा बसेर फोटो खिचेर सार्वजनिक गरेका थिए केही वर्ष अगाडि। त्यही फोटोले गर्दा पनि धेरैजनालाई चाहिँ भ्रम परे जस्तो लाग्छ, तर अहिले मिडियाले खोज पत्रकारिता गर्न भुलेको हो त धेरैको प्रश्न रहेको छ। नेपालका चलेका अनलाइन मिडियाले नै यस्तो हरकत गरिसके पछाडि पेजहरूले त त्यसै पनि गर्ने नै भए। त्यसको केही घण्टामा अनलाइन मिडियाहरूले चाहिँ न्युज सच्याएर बालेन शाहाको बुबाको नै फोटो सार्वजनिक गरेको देखिन्छ। कन्टेन्ट र प्रचारको लोभमा तपाईहरू यतिसम्म पनि नगिर्दिनुहोला। रुटिङ अफ नेपाल बन्दबाट चाहिँ फोटो सार्वजनिक भएको छ बालेन शाहाको बुबाको भने जुन फोटोहरू अगाडि सार्वजनिक भएका थिए उहाँ व्यक्ति जिउँदै हुनुहुन्छ, अम्बिका प्रसाद अधिकारी स्वर्गीय ऱ्यापर यमबुद्धको बुबा हुनुहुन्छ।
सोमबार बिहान केही समय त जिउँदै रहेका यमबुद्धका बाबु अम्बिका प्रसाद अधिकारीलाई धेरै अनलाइन पोर्टलहरूले मारिसकेका थिए। खासमा अम्बिका प्रसाद राप्रपाका नेता हुन्। उनलाई राप्रपाकी नेता खुशबु ओलीले सानो बुबा भन्दिरहेछिन्। नाता र पार्टी पनि एकै भएकोले यो कुरा उनले आफ्नो फेसबुकमा राखिन्। खुशबुले आफ्नो पेजमा लेखेकी छिन्, सबै मिडियाले मेयर बालेन्द्र शाहका पिता बितेको भन्दै समाचार छाप्दै यमबुद्ध अनिल अधिकारीका पिताको फोटो प्रयोग गर्नु लाजमर्दो लापरवाही हो। कृपया कपी पेस्ट पत्रकारिता बन्द गरौं। यस्तो झुटो सूचना र गलत फोटो प्रयोग अत्यन्तै आपत्तिजनक छ र पत्रकारिताको विश्वसनीयतामाथिको ठूलो प्रहार हो। तस्बिरमा देखिएका व्यक्ति मेरो सानो बुवा यमबुद्धका बुवा हुन् र उहाँ जिउँदै हुनुहुन्छ। सम्पूर्ण मिडियालाई यो तुरन्त सच्याउनका लागि हार्दिक अनुरोध गर्दछु। बालेनका बाबु भन्दै फरक व्यक्तिको फोटो परेको थाहा पाएपछि सेतोपाटी र अनलाइन खबरले भूल सुधार गर्दै क्षमायाचना गरेको छ। खासमा बालेनका बाबुको फोटो चाहिँ यो हो। यसलाई रुटिन अफ नेपाल बन्दले प्रकाशित गरेको छ। अनि बालेनका बाबु रामनारायण भनेर छापिएको फोटो कहाँबाट निकालिएको होला भन्ने धेरैलाई लाग्यो। खासमा राप्रपाका नेता अम्बिका प्रसाद अधिकारीको यो फेसबुक अकाउन्टबाट निकालिएको रहेछ। अम्बिकाले आफ्नी श्रीमतीसँग खिचेको फोटोलाई प्रोफाइल फोटोमा राखेका छन्। यही प्रोफाइल फोटोबाट काटेर उनलाई नेपाली मिडियाहरूले मारि नै दिए। कपी पेस्ट वाला समाचार लेख्ने शैलीले यसपटक फेरि धेरै अनलाइन पोर्टलहरूलाई डुबायो।